सेवा नमस्कार। किराँत साम्पाङ भाषामा चाहिँ सेवा भनेको नमस्कार। र आज हामी हेर्नुस्, किराँत राई साम्पाङ गुङ भनेको चाहिँ किराँत राई साम्पाङ गुङ भनेको भाषामा हो। हामी किराँत लिपि चाहिँ यसरी लेख्छौँ। हामी यो किराँत राई साम्पाङ गुङ भनेको यसरी लेखिन्छ। हाम्रो लिपि चाहिँ यस्तै हो। किराँत लिपि नै लेख्ने प्रयोग गर्ने भनेर हाम्रो भनेको छ। हामी सबैले किराँत लिपि नै लेख्छौँ। किराँत लिपि भनेको साम्पाङ राईहरू पनि यही लिपि प्रयोग गर्छ। र तपाईँलाई आज म यो लिपि चाहिँ कसरी लेख्ने भनेर कुरा सिकाउँदैछु। एकदमै सजिलो छ। तपाईँहरूलाई म काकी कबाट क ख ग घ ङ, हामीले साम्पाङहरूले प्रयोग गर्ने क ख भनेको 25वटा व्यञ्जन वर्ण छ र हामीले अ आ इ उ ए गरेर हामी चाहिँ स्वर वर्ण चाहिँ 6वटा स्वर वर्ण चाहिँ विशेष युज गर्छौँ। र त्यसमा अब हामी हेरौँ, हामी सुरु गरिहालौँ। हामी क लेख्दा कसरी लेख्छौँ त? क, क एकदमै सजिलो छ। क यो भनेको क, ख, ख झन् सजिलो, ख यसो गरिदिने, यसो गरिदिनुहोस्, यो ख, ख, ग, ग, ग झन् सजिलो, यस्तो गरेर यस्तो गरेर चार बनिदिने, घ, ग भयो, घ, घ झनै सजिलो, घ, घ भनेको घ, ङ, घ, ङ कस्तो हुन्छ ङ, यो व्यञ्जन वर्णको ङ, ङ झन् सजिलो छ, ङ यसरी ङ लेखिन्छ। क ख ग घ ङ हामी यसरी प्रयोग गर्छौँ। अनि घ चाहिँ यहाँ छ, ङ लेख्छु म, घ यहाँ लेख्छु, घ, घ भनेको यो घ हो है। क ख ग घ ङ एकदमै सजिलो छ, यो एकचोटि ट्राई गर्नु होला। लेखेपछि सबै कुरा थाहा भइहाल्छ, एकदमै सजिलो छ, इजी छ। अब च, च, च हामी कसरी लेख्छौँ? च एकदमै सजिलो छ, यो च हो। अब छाता छ हामी कसरी लेख्छौँ? छ यस्तो हुन्छ, छ झन् सजिलो छ, यसो गरिदिने, यसो गरिदिने र यसलाई यसो गर्ने छ। त्यसपछि हामी ज, ज कसरी लेख्छौँ हामी? ज, ज झन् सजिलो छ, ज, जको लागि हामी यस्तो गरेर यो हाम्रो ज हो, किराँत लिपिमा ज यस्तो हुन्छ। अब हामी झ मात्रै प्रयोग गर्छौँ, अरू यो क हामी यो प्रयोगमा आउँदैन, साम्पाङ भाषामा यो हामी युज गर्दैनौँ। झ झनै सजिलो छ, यस्तो गरिदिने, झ माथि तानिदिने र यसले गर्दा दुईवटा यस्तो गरेर यस्तो गरेर झ यो हुन्छ झ। हामी यसरी क ख ग घ ङ च छ ज झ हामी यसरी प्रयोग गर्छौँ। अब हामी जाउँ फेरि त थ द ध न तिर जाउँ। त लेख्दा कसरी त, त भनेको एकदमै सजिलो, त, त एकदम सजिलो छ, त, थ, थले झन् सजिलो छ, थ, थ किराँत लिपि साम्पाङ भाषा क्यारे साम्पाङहरूले पनि यही प्रयोग गर्ने भएकोले हामी यही नै लिपि युज गरिरहेको छौँ अहिलेसम्म, बाबुबाजेदेखि नै चलिआएको छ। त थ द ध झन् सजिलो, द, दले झन् सजिलो छ, यसो गर्ने द फाइभ लेख्ने द हुन्छ। ध, ध झन् सजिलो छ, यसरी गर्ने ध, धको लागि झन् सजिलो हामी कसरी लेख्छौँ? यो ध भयो। र न, न झन् सजिलो छ, न कसरी लेख्ने? न जेड लेखिदिनुहोस्, यहाँ माथि तानिदिनुहोस्, यो न हुन्छ, त थ द ध न। अब हामी प फ ब भ म, प पाटी प हामी यस्तो हुन्छ पर्वतीमा प, हामी डब्लु लेखिदिनुहोस्, यो प भयो। फ, फ, फ यस्तो हुन्छ पर्वतीमा, हाम्रो किराँत लिपिमा फ कस्तो हुन्छ? धेरै सजिलो छ, उल्टो चार लेखिदिनुहोस् फ। ब, बाटुलो ब पर्वतीमा यस्तो हुन्छ र किराँत लिपिमा ब कसरी लेख्छौँ हामी? हामी ठ्याक्कै ढ लेखिदिन्छौँ क्या यसो गरेर, यो चाहिँ ब हो। र भ, भकारी भ यस्तो हुन्छ पर्वतीमा भने हामी किराँत लिपिमा कस्तो लेख्छौँ? भ धेरै सजिलो छ, भ पनि थ यस्तो गरेर यस्तो गरिदिनुहोस्, यो भ हुन्छ। म, म राम्रो म यस्तो हुन्छ र किराँत लिपिमा म कस्तो हुन्छ? मलाई लेखिदिने यसो गरेर म, अनि यता गरेर चुच्चो बनाइदिने यस्तो गरेर यो चाहिँ म हो है। र प फ ब भ म हामी यसरी लेख्छौँ किराँत लिपिमा। हामी फेरि अगाडि बढौँ। हामी अब य, य र ल ओ हामी प्रयोगमा आउँछ। किराँत साम्पाङ भाषा अन्तर्गतको लिपि हेर्दैछौँ हामी। हाम्रो किराँत बाबुबाजेले लेख्दै आएको लिपि चाहिँ कस्तो थियो भन्ने कुरा हेर्दैछौँ। अब य, य पनि एकदमै सजिलो छ हाम्रो। 3 लेख्नुहोस् यसरी, यस्तो गरेर भयो य भयो। र, र धेरै सजिलो, र भनेको यो र हो, य र ल, ल एकदमै सजिलो ल, यसो गर्नुहोस् यो ल हुन्छ ल। व, व भनेको धेरै सजिलो छ, यस्तो गरेर यो गर्दैछ, यो व हुन्छ है। व यो र ल हो। अब हामी स र ह मात्रै दुईटा प्रयोग गर्छौँ, अरू हामी युज गर्दैनौँ हाम्रो भाषामा, किराँत भाषामा। स भनेको यो तीन धर्का औँला छ नि पर्वतीमा, त्यही नै हो स। अनि ह, ह प्रयोग गर्छौँ अर्को हामी। यो ह, हलाई हामी कसरी लेख्छौँ भन्दाखेरि ह पनि एकदमै सजिलो छ। कसरी लेख्ने भन्दाखेरि यस्तो बटाइदिनुहोस्, यस्तो गरेर यस्तो गरिदिनुहोस्, बटाइदिनुहोस्, भइहाल्छ है। अलिक तलसम्म आयो, यति तलसम्म आउँदैन, यति मात्रै हुन्छ। यो ह भयो है, यो चाहिँ ह हुन्छ, यता चाहिँ अलिक लामो हुन्छ। यो किराँत लिपिको ह भनेर यसरी हामी यो र ल हो, स ह। यो चाहिँ व्यञ्जन वर्ण चाहिँ हामी यतिवटा मात्रै व्यञ्जन वर्ण युज गर्छौँ हाम्रो किराँत साम्पाङको लिपिमा। यो पहिलादेखि चलिआएको लिपि चाहिँ यति नै छ भनेर यो विभिन्न माध्यमबाट खोज तलास गरेर भेटेको किताबबाट पनि यो कलेक्सन गरेको हो। र यो व्यञ्जन वर्ण हामीले 25 वटा लेखिसक्यौँ, यति हुन्छ है। अब साम्पाङहरूले प्रयोग गर्ने भाषा साम्पाङ भाषाको आफ्नै भाषा हो, साम्पाङ राई हो। नेपालमा बसोबास गर्ने किराँत साम्पाङ राईले प्रयोग गर्ने हामी वर्णमाला हेर्दैछौँ। त्यस अन्तर्गतको अब हामीले व्यञ्जन हेरिसक्यौँ। अब हेरौँ हामी स्वर वर्ण। स्वर वर्ण हामीले यति नै प्रयोग गर्छौँ, अ आ इ उ ए ओ। विशेष गरेर यति प्रयोग गर्दा रहेछौँ हामीले स्वर वर्णमा। र व्यञ्जन र स्वरको मिलनपछि शब्द बन्ने हो। त्यही कारणले कस्तो युज गर्छ त पहिला हाम्रो पुर्खाले के युज गर्दै आएको छ त भन्ने कुरा हामी यहाँ हेर्दैछौँ। अब हामी अ लेख्दा कसरी लेख्छ त भन्दाखेरि हामी अ यसरी लेख्छौँ, अ यसरी लेख्ने, यो भयो अ। अब आ कसरी लेख्छ त भन्दाखेरि त्यही गर्ने, अलाई नै हामी आ बनाउँछौँ। यसैलाई हामी माथिबाट रेप दिएर यसलाई चाहिँ आ हुन्छ, यो आ हुन्छ है। इ कस्तो हुन्छ त भन्दाखेरि यसैलाई यो अलाई नै हामीले यसैलाई इ बनाउँछौँ हामी, माथितिर यस्तो दिएर इ हुन्छ यो आ इ उ। उ भनेको नि अब अ पहिला लेख्ने, अ नै लेख्ने हो पहिला चाहिँ है, यो नै लेख्ने हो। त्यसमा उ लेख्दा चाहिँ तलबाट यसो गरी यो चाहिँ उ भयो। अब ए कसरी लेख्ने त ए पनि पहिला हामी अ नै लेख्ने, यो स्वर वर्ण एउटै छ हाम्रो, धेरै सजिलो छ, यो नै लेख्ने पहिला सुरुमा, सिधा हुन्छ, यस्तो हुन्छ, सरी यहाँ अलिकति मिल्दैन, यो सिधा हुन्छ है, सिधा ए बनाउँदा ए कसरी लेख्ने भन्दाखेरि साइडमा लगाइदिने यसलाई। अब यो ए भयो। अब ओ कसरी लेख्ने त ओ भनेको चाहिँ फेरि हामीले अ नै लेख्ने, पहिला अ नै लेख्छौँ, त्यसपछि ओ बनाउँदाखेरि हामी माथि आ यता लगाएर ओ भयो है, आ ओ। हामीले यसरी स्वर वर्ण चाहिँ यसरी लेख्छौँ, अ आ इ ए ओ, स्वर वर्ण यसरी लेख्छौँ। र यसमा अझै स्वर वर्णको हामी एक दुईवटा चाहिँ के हेरौँ भन्दाखेरि हाम्रो अलि अर्कोमा म फेरि थप्छु यसमा। स्वर वर्णकै कुरा गर्दाखेरि हामी औ पनि लेख्छौँ, एउटा औ भन्ने हुन्छ, एउटा औ, औ अ आ इ को औ, छवटा अहिले सातवटा औ पनि बनाउनु पऱ्यो भने औ कसरी बनाउनु त भन्दाखेरि हामी औ भनेको पहिला हामी लेख्ने के भन्दाखेरि पहिला हामी अ आ को अ नै लेख्छौँ, पहिला यो अ भयो है, यो अ भएपछि लेख्छौँ होइन। अब औ बनाउँदा चाहिँ हामी फेरि यो आ बनाउने, त्यसपछि दुईवटा यता लगाइदिने, यसो गरेर औ भन्छ, यो औ हुन्छ क्या, यो चाहिँ औ भयो है। यो स्वर वर्ण अन्तर्गतको हामीले पढ्छौँ। अब स्वर वर्ण र व्यञ्जनको मिलनपछि शब्द बन्छ भन्ने कुरा अब हामी पहिला आधा अक्षर चाहिँ कसरी लेख्ने भन्ने कुरा अलिकति हेरौँ। हामीले युज गरेको किराँत लिपिमा युज गरिरहेको आधा अक्षर के छ त, म तपाईँलाई आधा अक्षर देखाउँछु है। आधा अक्षरबाट बल्ल मात्रै बल्ल थाहा हुन्छ हामीले अक्षर कसरी बनाउने भन्ने कुरा। जस्तै अब क, यो क भयो, क अघि हामीले हेरिसक्यौँ क, यसको आधा चाहिँ अब यो क भयो। क को आधा कसरी लेख्ने त भन्दाखेरि हामी अब कलाई चाहिँ आधा बनाउनु पर्यो नि, खुट्टा ताने क आयो शब्द आउँछ भने त्यसलाई हामी कसरी लेख्छौँ त, यस्तो बनाउँछ है, क को आधा क। अब त भनेको त, यो भनेको के हो त, त। अब तको पनि त आधा हुन्छ नि होइन, यो पनि तको पनि त आधा हुन्छ नि। तको आधा चाहिँ कसरी लेख्छ त भन्दाखेरि हामी यसो गरेर लेख्छौँ, क को आधा, तको आधा यो हुन्छ त। अनि प को आधा पनि हुन्छ, प भनेको यो भनेको के हो त, प। प को आधा कस्तो हुन्छ, प को आधा पनि हुन्छ नि, यो आधा हामी यसरी प लेख्छौँ। अब यसको आधा प लेख्नु पर्ने हुन्छ, हामी कसरी लेख्ने त भन्दाखेरि एकदम सजिलो छ, यसरी लेख्ने, पले आधा यस्तो हुन्छ प। अनि र, यो भनेको र हो, र। अब रको पनि त रेफ हुन्छ नि त होइन, रेफको लेख्दा चाहिँ हामी कसरी लेख्छौँ त, आज यस्तो रेफ हुन्छ नि त माथि रको आधा हो, हामी त्यसलाई पनि यसो गरेर लेख्छौँ है, आधा अक्षर यसरी बनाउँछौँ। अब ङ, ङ हामी कसरी लेख्छौँ त, यो भनेको ङ हो, माथि ङ, ङ हो, यो भनेको ङ। अब ङलाई चाहिँ हामी आधा कसरी बनाउँछौँ भन्दाखेरि ङको पनि त खुट्टा तानेको आधा हुन्छ नि, हो लेख्नु चाहिँ यो मुनिबाट यसरी तप्ला दिन्छौँ हामी ङ आधा ङको यसरी गर्छौँ, प्रयोग गर्छौँ। नको पनि आधा हुन्छ, यो भनेको न हो, निगुरमुन्टे न, नको आधा कस्तो हुन्छ हाम्रो, यो हुन्छ न। यसलाई चाहिँ कसरी प्रयोग गर्ने न भन्दाखेरि हामी उल्टो गरेर यस्तो गरेर न लेख्छौँ, यो न भयो। अब त्यसपछि आयो म। म भनेको त थाहै छ, सजिलो छ म, यो म हो। अब मको आधा कसरी लेखिन्छ, म पनि त आधा हुन्छ, यस्तो म हुन्छ। मको आधा कसरी लेख्छौँ हामी, धेरै सजिलो छ, यो लेख्छौँ मको आधा, धेरै सजिलो। ल, लको आधा ल, यो भनेको ल हो, ल ल हो, ल लको पनि त आधा हुन्छ, ल लको आधा यस्तो गरेर लको आधा हुन्छ यो। यसलाई चाहिँ आधा चाहिँ कसरी लेख्ने भन्दाखेरि लको आधा चाहिँ यसो गरेर हामी सानो यसरी यसरी घुमाएर यसरी गरेर ल बनाउँछौँ है त। यो प्रयोगमा आएपछि थाहा हुन्छ, तपाईँले प्रयोग गर्दै जानुभयो भने लिपि हेर्नुभयो भने थाहा पाउनुहुन्छ है। यो किराँत लिपि हो, किराँत लिपि अन्तर्गत रहेर साम्पाङले लिपि चाहिँ यो नै प्रयोग गर्ने भएको कारणले गर्दाखेरि साम्पाङहरूले पनि यही लिपि युज गर्छ। समग्रमा किराँत साम्पाङ राईहरूले पनि लिपि चाहिँ यो नै प्रयोग गर्छ र विशेष गरेर यो सबैको किराँत लिपि चाहिँ एउटै हो भन्ने कुरो आएको छ। अब कुनै पनि भाषाको शब्द निर्माण गर्दाखेरि हामीलाई यो मात्रा भन्छ, एउटा मात्रा चाहिन्छ। यो स्वर नेपालीमा चाहिँ व्यञ्जन प्लस स्वरको मिलनपछि शब्द निर्माण हुन्छ र त्यसमा अघि मैले व्यञ्जन लेखिसकेँ, स्वर पनि लेखिसकेँ। अब यसलाई मात्रा कसरी लेख्ने, मात्रा बनाऊ, मात्रा बनाएपछि हामी अक्षर बनाउन सक्छौँ है सजिलैका। अब ककाकीको मात्रा क भनेको थाहा छ तपाईँले, यो क हो, किराँत लिपि क। अब का, का भन्दाखेरि भनिसकेँ मैले यहाँ का, कि, कि एकदम सजिलो, का, कि भनेर भनिसकेँ एकदम सजिलो कि। अब कु, यो क लेख्ने कु, कु भनेको एकदम सजिलो छ, मुनिबाट यो गर्ने कु, कु। अब के, के भनेको झन् सजिलो, कमा यसरी पछाडिबाट लेख्ने के, कु के। क्षमा चाहन्छु, सट्टै बत्ती गएकोले कारणले आफै डिस्टर्ब भयो। यो केमा पुग्यौँ, के यसरी बनाउँछौँ के। अनि कै, कै एकदम सजिलो छ, कै बनाउँदा पहिला क लेख्ने, यसले पछाडि दुईवटा गऱ्यो भने कै हुन्छ, कै। को, को झन् सजिलो छ, क लेख्ने, का आकार का, अनि यसो गरेर को भयो। अब कौ, कौ भनेको नि क लेख्ने पहिला क आकार, अनि यसो गरेर पछाडि दुईवटा कौ। अब कङ भन्ने मैले अहिले लेखेको थिएँ नि, ङ आधी ङको प्रयोग कहाँ हुन्छ भन्दाखेरि डल्लो यहाँ ङको हुन्छ, कम हुन्छ यसरी। क का के को यसरी बनाउँछौँ। म ख लेखौँ, ख पनि यसरी बनाउने हामी, ख आयो ख, ख कस्तो हुन्छ भन्दाखेरि मैले अघि नै भनिसकेको थिएँ, यस्तो सिधा गर्ने ख भयो। अब यसैले खा लेख्दा कसरी गर्ने, यही नै ख पहिला ख लेख्ने, माथि बस्ने खा हुन्छ। अब फेरि खा खी, खी कसरी लेख्ने, पहिला ख नै लेख्ने, यसो माथि खी, खु, खु सजिलो छ, ख, ख लेख्ने, खु तलबाट यस्तो गर्दा खु भयो। अब खे, खे सजिलो छ, ख लेख्ने पहिला खे। अब खै, खै कस्तो सजिलो छ फेरि, ख लेख्ने यसरी, यो ख हो, यसरी पछाडि यसरी खै। अब खो, खो यसरी लेख्ने, ख ख खा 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 खो। अब खौ, खौ पहिला ख लेख्ने, खा खौ। अब खौ, मैले खको कहाँ युज गर्ने भनेको छु अघि नै, ख लेख्ने तल युज गर्ने, खम ङको प्रयोग यसरी तल हुन्छ भनेको छु। यो ख खा कि खु यसरी लेखिन्छ है। क का कि सबै नै यस्तै हो, व्यञ्जन वर्णको यो लेख्दै गर्नु धेरै हुन्छ। म तपाईँलाई एउटा देखाउँछु, त्यसपछि तपाईँहरूले प्रयास गर्नु होला, सजिलो छ, सकिन्छ है। अब हामी एउटा हेरौँ मात्रा, ग गा गी को मात्रा हेरौँ, त्यसपछि हजुरहरूले ट्राई गर्नु होला। मैले सुरु गरेँ ग, ग एकदम सजिलो छ, ग लेख्ने तरिका यसो गरेर यसो गरेर ग हो। गा झन् धेरै सजिलो छ, यसो गरेर माथि गा गा। अब गी, गी झन् साह्रो पहिला ग लेखौँ, माथि यसो गरेर गी, गु झनै सजिलो, गु गा गी, पहिला ग लेखौँ यसरी, गु तलबाट हामी यसरी यो मुनिबाट यस्तो गरेर गु भयो। गे पहिला ग नै लेख्ने, अनि गे भनेकोमा हामीले साइडमा यसो गरेर लेख्छौँ गे। गई पहिला ग लेखौँ, गई लेखे पछाडि यसरी गई दुईवटा लाने गई। गो भनेको चाहिँ झन् सजिलो छ, पहिला गलाई आकार दिने, पहिला गोमा पहिला आकार दिने, गो गा अनि गो, पहिला ग लेखौँ, गै लेख्दाखेरि आकार गा, दुईटा यसमा गै हुन्छ। अनि गङ भनेको पहिला ग लेखौँ, त्यसपछि मुनि गङ, ङको प्रयोग गर्छ। गा कि गु के गो गौ गङ। यो चाहिँ मात्रा हो। मात्रापछि हामी क ख ग घ। अब हामी कुनको गरौँ, एउटा भको गरौँ ल। घ घ घ लेख्नु धेरै सजिलो छ। टट्ट घ भनिदिने यसरी, यही घ नै लेखिदिने यसरी, प पाठ पऱ्यो भने घ भयो। अब घा, पहिला घ नै लेख्ने, यसैलाई माथि यसरी घा। अब घी, घी पहिला घ लेखौँ, घी। घु, पहिला घ लेखौँ, घु। घे, पहिला घ लेखौँ, घे। घो। अब घै, पहिला घ लेख्ने, यस पछाडि दुईजना घै, घै। अब घो, घो भनेको पहिला घ लेखौँ, घा, अनि यसरी घो। अब घै, घै पहिला घ लेखौँ, घा घै, दुईटा यसरी घै। अब घङ भन्ने त खासै यो पनि हुँदैन, लेख्दाखेरि ङ चाहिँ तलबाट लेखिन्छ, घागी घुगेको घै। र मात्र चाहिँ हामी यति मात्रै सिकौँ, धेरै लामो भिडियो हुन्छ, फेरि हेर्न झ्याउ हुन्छ। म तपाईँलाई यो अब यस्तै कसरी व्यञ्जन र स्वर, व्यञ्जन स्वर प्लस स्वरको मिलनपछि शब्द निर्माण हुन्छ, अनि यो मात्रा चाहिँ कसरी युज गर्छौँ भनेर म तपाईँलाई सिकाउँछु है त। मात्रा प्रयोग गरेर अब शब्द बनाउन सिकाउँछु म है। शब्द व्यञ्जन वर्ण र स्वर वर्णको मिलनपछि शब्द निर्माण हुन्छ, यो सबैलाई थाहा छ। अब तपाईँलाई हामीले सबै वर्ण सिकिसक्यौँ, व्यञ्जन पनि सिक्यौँ, व्यञ्जन वर्ण पनि लेख्यौँ, अब स्वर वर्ण पनि लेख्यौँ, आधा पनि प्रयोग गर्ने लेख्यौँ, हामी शब्द बनाउन सिक्यौँ है त। अब जस्तै अब सबैलाई थाहा छ, व्यञ्जन प्लस स्वर, स्वर पछि शब्द निर्माण हुन्छ, शब्द निर्माण हुन्छ है। हामीहरूमा अब शब्द बनायो के हेरौँ भन्दाखेरि जस्तै अब साम्पाङ लेख्दा के लेख्छ हामीले अघि साम्पाङ लेखिसकेको छौँ, यो स भयो, स भयो। हामी सा बनाउने सा, साको आकार सा, सा। अनि म लेख्ने भने आधा म हामीले कसरी लेख्थ्यौँ अघि साम। अब प, प भनेको यो आकार पा, साम्पाङ। म कसरी लेख्ने त यो ङ हो हाम्रो साम्पाङ। यो स्वर व्यञ्जन प्लस मिलनले साम्पाङ हुन्छ, स्वर र व्यञ्जनको मिलन भयो। अब यहाँ हाम्रो शब्द निर्माण भयो साम्पाङ। साम्पाङ चाहिँ यस्तो हुँदो रहेछ है हाम्रो साम्पाङ। अब गुङ, हामीले गुङ यहाँ हेरौँ, गुङ भनेको भाषा, गुङ। गुङ कसरी लेखेको छ त? पहिला ग लेखौँ, ग, गलाई उ, स्वर वर्ण उ भयो, अनि गु भयो। अब गुङ ङ, यो ङ भयो साम्पाङ गुङ। अनि गुङले आधा हामी लेख्दाखेरि ङले ङको आधा हामीले कसरी लेख्थ्यौँ तल उयो तानेको छ, तर यो यसले चाहिँ हामी भाषा लेख्दा चाहिँ मुनि तानिन्छौँ। गुङ भनेको भाषा, यसले चाहिँ हामी यो तल चाहिँ यसलाई चाहिँ भाषा हो। खास गरी नेपालीमा चाहिँ गुङ भन्छ, हामी साम्पाङ भाषाबाट चाहिँ गुङ लेख्छौँ, तर नेपालीमा चाहिँ भाषा, भाषा भन्ने अर्थ लाग्छ। साम्पाङ गुङ भनेको साम्पाङ भाषा यसरी लेखिन्छ। स्वर र व्यञ्जनको मिलन शब्द निर्माण यसरी हुन्छ है। म चाहिँ भाषाविद चाहिँ होइन, मैले पहिला सबै जानेर सबै सिकेर आएको भन्ने चाहिँ होइन। म पनि यहाँ रिसर्च गर्दै खोज्दै खोज्दै सिक्दैछु। सिक्ने क्रममा यहाँ साम्पाङ राईहरूको भाषा पनि छ है भन्ने सिकाउनु खोजेँ मैले। र हामीले यसको चाहिँ भाषाले चाहिँ गुमाउनु दिनुहुन्न, हाम्रो मदर टङ हो, हामीले यसरी बोल्दै आएको, बाजे पुर्खाले सिक्दै आएको भनेर हामीले पहिलादेखि अलिअलि बोलिरहेको, अझै यसको लिपि पनि छ अनि यसको छ भनेर चिनाउनु खोजेँ मैले। भाषा पनि छ है भनेर चिनारी गर्नु खोजेँ। म सबै कुरा जान्ने चाहिँ होइन, म पनि सिक्दै नै हो, सिक्दै प्लस सिकाउनुपर्छ, यो राख्नुपर्छ भन्ने कुराले यो मैले सिकाएको। जस्तै मेरो हकमा मेरो नाम, मैले नाम लेखेको किन छ म लेख्नु तपाईँलाई थाहै छ, म यो भनेको म हो। अब मेरो बनाउँदाखेरि म यसरी मे बनाउँछु, स्वर व्यञ्जन र स्वर मिलाएर मे भयो। र, र थाहा छ तपाईँलाई, र यो र हो। रो, हामी रो कसरी बनाउने भनेको अघि माथि दिने अनि रो मेरो। अब ना, नाम कसरी लेख्ने त न, यो थाहा छ तपाईँलाई, न यो न हो। अब ना आकार बनाउनु हामी यो ना बनाउँछौँ। अनि म तपाईँलाई थाहै छ म कसरी लेख्छु, म त हामी सजिलो छ झन् यस्तो गर्छौँ, यो नाम मेरो नाम भयो। अब जितेन्द्र लेख्छ, म कसरी लेख्छु त जितेन्द्र, पहिला मलाई ज थाहा हुनु पऱ्यो। ज, ज कस्तो हुन्छ हाम्रो, यो ज हो, यसलाई माथि दिने जी हो। अब त थाहा हुनु पऱ्यो, त, त भनेको थ्री लेख्छौँ हामी त। अब जितेन्द्र ए हामी कसरी लेख्छौँ, जितेन्द्र लेख्दाखेरि ते, त हामी कसरी लेख्थ्यौँ अघि ते, ए प्रयोग गर्नु जिते। अब न, आधा नलाई हामी कसरी प्रयोग गर्छौँ भनेको थियो, नलाई आधा न भनेको कसरी लेख्छौँ हामी जितेन, आधी न अघि मैले सिकाएको छु आधा न लेख्ने जितेन्द्र। द लेख्नु पऱ्यो हाम्रो, द यस्तो हुन्छ द। अब र लेख्नु पऱ्यो जितेन्द्र, जितेन्द्र हो, यस्तो हुन्छ, जितेन्द्र हो, मेरो नाम जितेन्द्र। अब ह लेख्नु पर्यो, ह थाहा छ, हो लेख्दाखेरि ह कस्तो हुन्छ तपाईँलाई थाहा छ, मैले यस्तो घुमाएर ह, यो ह हो। अब हो लेख्नु पर्यो यसैलाई, हलाई आकार हा अनि हो, मेरो नाम जितेन्द्र राई हो, बुझ्नुभयो? मेरो नाम जितेन्द्र हो, यहाँ चाहिँ हो, यति हुन्छ है। यसरी शब्द निर्माण गर्न सकिन्छ, हेरेर शब्द निर्माण गर्न सकिन्छ र पढ्न पनि सकिन्छ। अब मलाई थाहा छ म मेरो नाम, यो ज थाहा हुनु पर्यो, जितेन्द्र हो, हो यसरी प्रयोग शब्द प्रयोग गर्न सकिन्छ, साह्रै सजिलो छ। ल तपाईँलाई एकदमै भिडियो लामो भयो, म माफी चाहन्छु र थोरै अब जानकारी गराउँछु। शब्द निर्माण यसरी हुन्छ र यसरी म तपाईँलाई हल्का अब यो शब्द निर्माण कसरी हुन्छ भनेर कुरा देखाउँदैछु। र नेपाली साम्पाङहरूमा ह भनेको अथवा ह अथवा हाङ पनि भन्छ, ह भनेको राजा हो, यसरी लेखिन्छ ह। अब हामी रानी लेख्दाखेरि हमा भन्छौँ, साम्पाङले हमा भन्छ रानीलाई, हमा। हमा लेख्दाखेरि कस्तो हुन्छ, हमा लेख्दाखेरि अब तपाईँको धेरै सजिलो छ हमा लेख्नु त। ह लेख्नु आइहाल्यो तपाईँले यस्तो गरेर यो ह भयो, हमा लेख्नु पऱ्यो। अब मा, म लेख्नु पऱ्यो, यसरी लेख्नुहोस्, म, म अलिक भएन, म, म। अब मा लेख्नु सक्नु छ, हमा, मा भनेको मा, हमा भनेको रानी, राजा रानीले त्यसरी लेख्छौँ हामी। यो ह भनेको राजा लेखिहाल्नुभयो, यो हमा भनेको रानी, यसरी शब्द निर्माण हुन्छ है। राजा रानी यसरी लेखिन्छ शब्द निर्माण। मैले एक दुईवटा कुरा मात्रै सिकाउँछु, धेरै सिकाउँदिनँ। पछि अर्को भिडियो चाहियो भने हजुरले मलाई कमेन्ट गर्नु होला, म त्यो भिडियोमा अर्को बनाउँछु। अब हामी मदिवा, मदिवा भनेको म लेख्ने पहिला, म द लेख्ने, दि वा भनेको कस्तो भनेको थिएँ मैले, यस्तो गरेर वा माथि लेख्नु वा। मदिवा भनेको मन्त्री हो, मदिवा भनेको मन्त्री, यसरी लेखिन्छ मदिवा मन्त्री, मदिवा मन्त्री। अब अध्यक्षलाई के भन्छ, तब भन्छ, तब, त ब प, तब भनेको चाहिँ, तब भनेको हाम्रो के हो त, अध्यक्ष हो। त लेख्नु पर्यो, त, त ब, ब भनेको थाहा छ तपाईँलाई, द हुन्छ, त ब प, यो प हो, पलाई आधा हामी यसरी लेख्छौँ तब, तब भनेको अध्यक्ष, तब भनेको अध्यक्ष साम्पाङ भाषामा यसरी हामी लिपिसँग यसरी लेख्छौँ, तब अध्यक्ष। अब सभापति थगुवा भन्छ, सभापति थगुवा, थगुवा होइन कि थगुवा, थगुवा भनेको सभापति। थ लेख्नु आउँछ तपाईँलाई, थ भनेको एकदम सजिलो छ, थ सट्ट लगाएर यी थ, अब गु, गु ग, गु वा भनेको तपाईँलाई थाहै छ, थगु पा, ए वा होइन थगु पा चाहिँ, थगु पा है, वा लेख्छु मैले, थगु पा है, थगु पा, पा प भनेको तपाईँले यो उल्टो प हो, यसलाई पा गरेर थगु पा, थगुपा भनेको के हो त, सभापति, सभापति। ल यहाँहरू सबैलाई सेवा अलाने धन्यवाद। आजलाई यति गरेँ मैले। र तपाईँलाई फेरि पनि यस्तो भिडियोहरू अझै पनि चाहिन्छ, बनाउनु पर्छ भन्ने धारणा राख्नुहुन्छ भने म फेरि पनि बनाउँछु र तपाईँले कमेन्ट गर्नुहोला। ल लिपि किराँत साम्पाङ राईको लिपि चाहिँ प्रायः हामी यही नै प्रयोग गर्छौँ भनेर भन्नु आएको छ, योभन्दा अरू प्रयोग गर्दैनौँ। किराँतहरूको र लिम्बूहरूले पनि प्रायः यो लिपि नै यही लिपि प्रयोग गर्छ। श्रीजङ्गा भनेर चाहिँ उनीहरूले लिपिको प्रयोग गर्छ भने हामी चाहिँ किराँत लिपि भनेर प्रयोग गर्छौँ भन्ने कुरा आएको छ। र यही नै यो लिपि प्रयोग गर्ने पहिला हाम्रो जहाँ पुर्खाहरूले युज गर्दै आएको भाषा लिपि यही नै हो। र अझै यो सबैभन्दा ठुलो कुरा चाहिँ मैले सबै कुरा जानेर चाहिँ सबैलाई सिकाउनु खोजेको होइन कि म पनि सिक्दैछु र यो छ है, यतिको अहिलेसम्म यतिको आएको छ, यसलाई हामी फलोअप गर्नुपर्छ भन्ने मैले यो जगेर्ना गर्न खोजेको छु। र तपाईँलाई यो कस्तो लाग्छ कमेन्ट गर्नु होला। अब गल्ती कमजोरी भए पनि सुधारे, यो गल्ती भयो भन्नु होला, म सुधार्छु। र यसलाई चाहिँ तपाईँले आफूले पनि हेरेर आफ्नो भाषा संस्कृति चाहिँ जगेर्ना गर्नु होला भन्दै अलाने भनेको सबैलाई धन्यवाद। आजलाई बिदा भए, फेरि अर्को भिडियो चाहियो भने हजुरले कमेन्ट गर्नुहोस्, म फेरि भिडियो बनाएर आउनेछु। अलाने धन्यवाद। Thank you very much.